नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका विविध आर्थिक गतिविधिका विषयमा छलफल, चर्चा र बहस गर्ने गर्दछौँ। आज हामी विशेष गरेर निर्यात व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र समग्र देशको अर्थतन्त्रका बारेमा पनि आज हामी चर्चा र बहस गर्नेछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा विशेष गरेर देशको अर्थतन्त्र र निर्यातको व्यवसायमा चर्चा गर्नका लागि, कुराकानीका लागि आउनु भएको छ। उहाँ हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य तथा निर्यात प्रवर्धन समितिका सभापति हुनुहुन्छ। उहाँ नेपाल उनीफेल्ट उत्पादक तथा निर्यात सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, नरेशलाल श्रेष्ठ सर। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुरलाई?
ठिकै छ। अब निर्यातको कुरा गर्न आज हामी बहस गर्न बसेका छौँ र समग्र देशको आर्थिक पाटोलाई आज हामीले केलाउँदैछौँ।
हजुर हजुर
सबैभन्दा पहिलो प्रश्न मेरो यहाँलाई, हामी निर्यातको बहस धेरै लामो समयदेखि गरिरहेका छौँ होइन?
हजुर
आयातमा चाहिँ हामी निर्भर छौँ, तर निर्यात हामीले कतिको गरिरहेछौँ भन्ने प्रश्नहरू उठिरहेछन्।
हजुर।
यो बहसको विषय पनि भएको छ। अहिलेको यो अवस्थामा चाहिँ निर्यातको अवस्था कस्तो छ अहिलेको यो समय?
समग्रमा भन्ने हो भने खासै त्यस्तो किसिमको सन्तोषजनक अवस्थामा छैन होइन। अब नेपाल सरकारले भनिन्छ होइन, अब हामी व्यापार घाटामा छौँ, हामी 12-14 खरबको हामी आयात गर्छौँ र हार्डली यो वर्ष हामीले 2 खरब हामीले निर्यात गऱ्यौँ होइन। अहिले पनि अब 10 गुणा हामी सामान चाहिँ हामी बढी आयात गर्छौँ र 1 गुणा मात्र हामी निर्यात गर्छौँ। त्यो स्थितिमा पुग्दा पनि तर अब भनिन्छ, बजेट भाषणमा बोलिन्छ, व्यापार घाटा छ भन्छ होइन। तर सरकारले चाहिँ एउटा चाहिँ निर्यात नीति भन्छ नि, निर्यातको योजना कि अब यो वर्ष हामी 2 खरबमा पुग्यौँ, त्यो पनि अब हामीले यसपालि भटमासको तेल र कि तेल हामीलाई निर्यात इन्डियामा गएर त्यो पुगेको हो। त्यो चाहिँ दीर्घकालीन निर्यात पनि होइन। तर दीर्घकालीन निर्यात गर्नको लागि यो 2 खरबलाई कायम गर्ने, अर्को वर्ष हामी त्यसलाई 3 खरब पुर्याउने, त्यसको फेरि अर्को वर्ष हामी 4 खरब पुर्याउने, त्यो चाहिँ एउटा दीर्घकालीन योजनाहरू सरकारको छैन। त्यस कारणले गर्दाखेरि समग्र निर्यातकर्ताहरू चाहिँ के भन्छ कोही भरमा निर्यात अहिले चाहिँ चलिरहेको छ र सरकारको चाहिँ ठुलो एउटा चाहिँ योगदान, ठुलो पहल जुन हुनुपर्ने हो, निर्यात बढाउनु पर्छ भनेर त्यस्तो नीति चाहिँ खासै देखेको छैन।
जस्तो यस वर्ष चाहिँ अलिकति निर्यात बढेको भनेर खुसी मनाइरहेका छौँ हामी, दुई खर्ब बराबरको निर्यात भयो भने त्यही पनि अब भटमासको तेलहरू होइन अनि लगायतका यो चाहिँ दीर्घकालीन होइन भनेर होइन तपाईँहरूले पनि भनिरहनु भएको छ।
हजुर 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 त्यसलाई हजुर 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 हजुर
यो 2 खर्ब जति पुगेको छ नि निर्यात होइन, यसमा खुसी हुनुपर्ने अवस्था हो अहिले यो तत्काल?
त्यति होइन जस्तो लाग्छ। किनभने मैले भन्छु किनभने हामीले निर्यात गर्दाखेरि नेपालको आफ्नै मौलिक कच्चा पदार्थ भएको वस्तु निर्यात भयो भने त्यसलाई 100% हामी विदेशी मुद्रा आर्जन गर्छौँ। तर के भने भटमासको तेलमा त कच्चा पदार्थ सबै बाहिरबाट आउँछ होइन, तर त्यसमा अलिकति भ्यालु एडिसन हुन्छ, अब रोजगार पाउँछ, त्यसमा चाहिँ गौरव गर्नुपर्छ। तर के भने आफ्नै देशको मौलिक होइन कृषिजन्य वस्तुहरू, खनिज पदार्थहरू होइन, जस्तै सिमेन्ट इन्डियामा एक्सपोर्ट गर्न सुरु भयो होइन। अब हाम्रो हाइड्रो पावर भनौँ न, विद्युत निर्यात सुरु भयो। अब विभिन्न किसिमको जडीबुटीहरू हामी निर्यात गर्न हामी बढाउन सक्छौँ, चिया हामी निर्यात गर्न सक्छौँ, अलैँची निर्यात गर्न सक्छौँ। नेपालको चाहिँ अब हात्य कागज भन्छ आफ्नै कच्चा त्यसमा बढाउनु पर्ने हुन्छ। त्यसमा आफ्नै देशमा कच्चा पदार्थ उत्पादन गर्ने र आफ्नै वस्तु चाहिँ कच्चा पदार्थ भएको वस्तुलाई चाहिँ बढी प्रवर्धन गर्ने कुराहरू चाहिँ हामीले बढायो भने हाम्रो चाहिँ के भने 100% हामीले चाहिँ त्यो जुन विदेशी मुद्रा भित्र्याएको चाहिँ हामीले त्यसको चाहिँ औचित्य हुन्छ कि। अब तपाईँ 1 खरबको चाहिँ भटमासको तेल निर्यात गर्यो, 80 अरबको चाहिँ कच्चा पदार्थ ल्यायो भने त्यसको चाहिँ खासै होइन, अब त्यसको त निर्यात त 20 अरबमा देखिने होइन वास्तवमा भन्ने हो भने।
आयात गर्यो, अर्थ रहेन।
त्यस कारणले के भने आफ्नै कच्चा पदार्थहरू नेपालमा उत्पादन भएको वस्तुहरूलाई चाहिँ हामीले प्रोत्साहन दिने र निर्यात बढाउन त हामीले लाग्नुपर्छ जस्तो लाग्छ।
अब जस्तो निर्यात बढाउने कुरा चाहिँ बहसको विषय भइरहँदा पनि खासमा यसमा यो मुख्य कारण के हुन सक्छ, समस्या कहाँनिर छ? हामीले कति अलिकति निर्यात बढाउनतिर अब नीति नीति भनिरहने एउटा ऊ नै छ होइन। अब व्यवसायीहरूले पनि नीतिमै होइन राज्यमै खोट छ भनिरहनुहुन्छ, राज्यलाई नै आरोप लगाइरहेको छ। अनि राज्यले फेरि अब त्यो अनुसारले काम गर्न नसकेको हो कि अथवा व्यवसायीहरूले पनि राज्यलाई घचघच्याउन नसकेको हो कि अथवा के छ कमजोरी यो कहाँनिर छ यो निर्यातमा चाहिँ खासमा?
होइन, हामीले त राज्यलाई चाहिँ धेरै पटक हामीले घचघच्याएको उ गरेको धेरै मिटिङहरू भएको हो। हाम्रो मेन प्रब्लम भनेको हाम्रो कस्ट अफ प्रोडक्सन भनौँ न, हाम्रो चाहिँ लागत एकदमै बढी छ हामी नेपालमा, नेपालको लागतमा हामी किन वास्तवमा के भन्नाले हाम्रो सबै प्रायः जसो कच्चा पदार्थहरू विदेशबाट हामी ल्याउँछौँ, कस्ट हाई हुने भइहाल्यो।
ओके। ओहो।
त्यसमा पनि अब नेपाल सरकारले केही वस्तुहरूमा कच्चा पदार्थ पनि भ्याट लगाइदिएको छन्, त्यसले पनि झन् कस्ट हाई भयो।
हो।
अनि जुन उद्यमीले जुन हामीले ब्याजमा हामी कर हामीले करमा भनौँ ब्याजमा भनौँ कुनै सहुलियत पाएको हुँदैन। आयातकर्ताले पनि त्यति नै तपाईँको ब्याज तिरिरहेको हुन्छ, ऋण लिएको हुन्छ भनेदेखि निर्यातले पनि त्यति नै लिएको हुन्छ। त्यो निर्यातको लागि छुट्टै व्यवस्था होइन, एउटा निर्यातमूलक उद्यमीहरूलाई निर्यात कर्जा भनेर कृषि सर 5%मा उनीहरूलाई कर्जा दिने होइन, पूर्वाधारको लागि सरकारले छुट्टै व्यवस्था गरिदिने होइन, एक्सपोर्ट जोन भनेर जुन अहिले हामी सरकारले त बनाएको छ, नबनाएको होइन, सिमरामा भैरवा बनाएको छ, तर त्यो सेक्टरमा जुन खोलिएको छ त्यसमा चाहिँ के भने एक्सपोर्ट रिलेटेड उद्योगहरू चाहिँ त्यहाँ खुल्ने अवस्था देखिरहेको छैन। किन जति पनि अहिले बढी एक्सपोर्ट भएको प्रडक्टहरू काठमाडौँ वरिपरिकै पेरिफेरीमा चाहिँ उद्योगहरू छन् मौलिकहरू, त्यस कारणले गर्दा सहरमा सहर केन्द्रित छ भनौँ न।
ओहो, सहर केन्द्रित मात्रै छन्।
त्यो सहर केन्द्रित वरिपरि नै हामीले चाहिँ एउटा एक्सपोर्ट जोन भनौँ न, एउटा सेज नै बनाउनु छ भने काठमाडौँ वरिपरि नै एउटा चाहिँ हामीले बनायो भने चाहिँ अलिकति त्यसको चाहिँ त्यस बेनिफिट लिन सकिन्छ लाग्छ। अब अहिले धेरै जसो टाढाको जुन एक्सपोर्ट जुन काठमाडौँभन्दा बाहिरको छ त्यहाँ चाहिँ अब सबै कुराहरूले चाहिँ सुविधा नभएको कारणले गर्दाखेरि हाम्रो जस्तो उद्योगहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ उद्योग खोल्ने र निर्यात गर्ने अवस्था देखिरहेको छैन।
जस्तो अब नेपालको यो एउटा निर्यात नीतिले पनि अलिकति समस्या पारेको छ होइन धेरै।
पारेको छ। हजुर
र अर्को कुरो यो के पनि एउटा समस्या देखिन्छ नि, अन्तर्राष्ट्रिय यो ट्याक्स नीति छ नि, सो डोनाल्ड ट्रम्पको पनि अहिले त्यो हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ होइन, यसले चाहिँ कतिको प्रभाव पार्छ?
हजुर हजुर, ड्युटी हजुर। होइन, अहिले खासै नेपाललाई चाहिँ अलिकति उनीहरूले सफ्ट कर्नरबाट हेरेको छ भनौँ न, 10% चाहिँ उनीहरूको चाहिँ न्यूनतम भन्छ बेस रेटमै पारेको छ होइन। अब अरू कन्ट्रीमा हेर्नु भने अब 200% पनि उनीहरूले ड्युटी लगाएको अवस्था छ। अब चाइना जस्तो कन्ट्रीमा, अरू अरू कन्ट्रीहरूमा होइन, इन्डियाहरूमा अरूमा लगाएको छ। त्यस कारण खासै त्यस्तै धेरै ठुलो त्यो असर चाहिँ पारेको जस्तो लाग्दैन होइन। केही असर हदमा त पार्छ, तर धेरै त्यसले ठुलो चाहिँ असर पार्दैन अमेरिकाकोहरूमा। तर युरोपमा र अरू अरू कन्ट्रीमा चाहिँ खासै त्यस्तो चाहिँ छैन, बढी छैन। र अहिले अब हामी चाहिँ एउटा च्यालेन्ज चाहिँ के भन्छ भने 2026मा चाहिँ हामी चाहिँ अब हामी जो हामी ग्रेजुएट गर्दैछौँ नि हामी होइन, त्यसपछि आएर अर्ध विकसितबाट हामी विकसित मा चाहिँ हामी ग्रेजुएसन गर्दैछौँ।
प्रवेश गर्दैछौँ।
त्यसमा चाहिँ अलिकति हामीले पाउने सुविधाहरू चाहिँ के हामीले चाहिँ गुमाउने अवस्था पनि देखिरहेको छ अवस्था छ।
कटक हुने अवस्था छ।
त्यो अवस्थामा चाहिँ 2026 पछि चाहिँ अलिकति गाह्रो हुने अवस्था देखिरहेको छ। त्यसको लागि सरकारले चाहिँ अहिलेदेखि नै हामीले पहल गरेर एउटा चाहिँ अब अन्तर्राष्ट्रिय जुन कुटनैतिक उबाट होइन हामीले पहल गरेर यसलाई चाहिँ अलिकति ग्रेस पिरियड भनेर 2-4 वर्ष अलिकति नेपाल चाहिँ अझै यो चाहिँ क्यापेबल छैन भनेर चाहिँ हामी चाहिँ ग्रेस पिरियडहरू थपेर र नेपाली उद्यमीहरू र निर्यातकर्तालाई अलिकति क्यापेबल बनाउनको लागि हामीले केही सहुलियतहरू चाहिँ अझै हामीले माग्नुपर्ने अवस्था देखिरहेको छौँ हामीले।
जस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले सामानहरू, नेपाली उत्पादनहरू निर्यात गरिरहँदा, जस्तो यहाँले अघि कुरा गर्नुभयो अलैँची होइन, आफ्नै उत्पादन होइन, चियाहरू भयो, धेरै यस प्रकारका धेरै छन् नि होइन।
हजुर हजुर हजुर
जस्तो हामी फेल्टकै कुरा गर्छौँ, उनी हाते कागजहरू यी लगायत धेरै छन्।
हजुर
अब खासमा डिमान्ड चाहिँ बढी के को आउने रहेछ अन्तर्राष्ट्रिय बजारमा चाहिँ? हामीले यसको रिसर्च एन्ड डेभलपमेन्ट केही गरेका छौँ, रिसर्च गरेका छौँ, कस्तो खालको चाहिँ बजारको माग रहेछ भनेर चाहिँ हामी पुगेका छौँ कि छैनौँ त्यो ठाउँमा?
होइन अहिले नेपालको हजुर अब त्यस्तो डिमान्ड भन्नाले हाम्रो चाहिँ अलिकति त्यो प्रडक्ट छ नि अब डाइभर्स छ हाम्रो धेरै भनौँ न, ह्यान्डिक्राफ्टहरू हो होइन। त्यसपछि आएर तपाईँको चाहिँ अहिले छुर्पीको कुराहरू, फेल्टहरू, कार्पेट, गार्मेन्टहरू छन् होइन। तर त्यो पर्टिकुलर रूपमा चाहिँ यो नै प्रडक्ट नै बढी हाई भन्ने चाहिँ छैन होइन। त्यसमा चाहिँ अब गलैँचा, कार्पेट, जुन फेल्ट यिनीहरू होइन, ह्यान्डिक्राफ्टहरू एउटा सेक्टरमा चाहिँ 5 अरबदेखि 10 अरबसम्मको यसको चाहिँ अहिले एक्सपोर्ट छ भनेदेखि एउटै प्रडक्ट चाहिँ तपाईँको झन् जस भटमासको तेल चाहिँ अरबौँ खरबौँ पुग्यो नि, त्यस्तो किसिमको चाहिँ छैन। त्यस कारणले यी समग्र आफ्नो जुन नेपालको आफ्नै मौलिक प्रडक्ट हो त्यसलाई चाहिँ अब त्यो 5 अरबलाई 10 अरब कसरी बनाउने, 10 अरबलाई 20 अरब कसरी बनाउने भनेर चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ अब उद्यमीहरूलाई चाहिँ दिनुपर्ने, निर्यातकर्तालाई दिनुपर्ने सहुलियतहरू, कच्चा पदार्थको निर्यात आयातमा सहुलियत दिनुपर्ने हो कि उसलाई तपाईँको चाहिँ पूर्वाधार बनाउनको लागि उसलाई जग्गा उपलब्ध गराउनु पर्ने हो कि होइन, अनि त्यसपछि आएर दक्ष जनशक्ति उत्पादन गर्नको लागि ट्रेनिङ सेन्टरहरू खोल्नुपर्ने हो, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ सरकारको ध्यान दिनु पर्यो कि कसरी हुन्छ हामी चाहिँ हाम्रो प्रतिस्पर्धी देशहरू इन्डिया, चाइना, बङ्गलादेश होइन, यी कन्ट्रीहरूसँग चाहिँ हाम्रो प्रडक्ट उनीहरूको भन्दा पनि हाम्रो सस्तो होस् भनेर त्यो सरकारले सोच बनाउनु पर्यो कि। अब चाइनासँग कम्पिटिसन गर्ने अवस्था छ, अब चाइनासँग हजुरले देख्नु भएको छ होइन, अब चाइनाले अब भोल्युममा एकदम ठुल्ठुलो क्वान्टिटीमा उनीहरूले उत्पादन गर्छ र उनीहरूले अब सरकारले त्यहाँ धेरै सुविधा दिएको हुन्छ, 2% 3% ब्याजमा चाहिँ उनीहरूलाई लोन दिएको हुन्छ, यिनीहरूलाई इन्सेन्टिभ 20%सम्म दिएको अवस्था हुन्छ होइन। सरकारले धेरै सुविधा दिएको हुन्छ र उनीहरूको क्यापासिटी त्यस कारण उनीहरूले बढेको हुन्छ कि उनीहरूको आफ्नै कच्चा पदार्थ हुन्छ। हामी हाम्रो कच्चा पदार्थ पनि बाहिर ल्याउनु पर्ने, ब्याज महँगो तिर्नुपर्ने, हामीले उद्योगहरू खोल्दाखेरि बढी लगानी गर्नुपर्ने, त्यस्तो कुरा मात्र होइन। अर्को पनि फेरि ठुलो कुरा भनेको हाम्रो ट्रान्सपोर्टेसन भनौँ न, ढुवानी खर्च एकदम महँगो छ होइन।
ओहो।
अब हाम्रो चाहिँ नेपालबाट युरोप र अमेरिका पुऱ्याउँदाखेरि चाहिँ हामी 60 दिनसम्म लाग्छ हाम्रो ट्रान्जिट टाइम। र त्यो भनेको अब अरू कन्ट्री झन् इन्डिया र तपाईँको चाहिँ चाइनाले गर्यो भने उनीहरूले 35 दिनमा पनि उनीहरूले पुऱ्याइदिएको हुन्छ, उनीहरूको त्यस्तो एक्सेस नजिक छ कि। अब हाम्रो चाहिँ ल्यान्डलक कन्ट्री, यहाँबाट तपाईँको सामान सबै अब वीरगन्जमा भैरवामा भन्सा क्लियर गरेर क्यालकाटाबाट ट्रकमा गएर त्यहाँबाट फेरि त्यहाँ भेसलहरू वेट गरेर त्यसो पठाउँदाखेरि धेरै टाइमहरू लाग्ने। त्यसले गर्दा पनि हामीलाई चाहिँ अब त्यो मात्र होइन, फेरि हाम्रो कन्टेनर चार्ज हुन्छ नि, त्यो ढुवानीबाट हुन्छ, बाई सीबाट पठाउने, त्यसको पनि एकदम महँगो छ कि हाम्रो, किन हाम्रो चाहिँ त्यो लिमिट मात्र हाम्रो चाहिँ बिजनेस भएकोले अब उनीहरूले चाहिँ एउटा 40 फिट कन्टेनर चाहिँ उनीहरूले चाहिँ 4000 5000 डलरमा पठाइरहन्छ, हामीले 6000 7000 डलर पनि तिर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो बायरलाई त्यो कस्ट हाई पऱ्यो नेपालबाट इम्पोर्ट गर्दाखेरि र टाइम बढी लाग्यो र नेपालको सामान अर्कोभन्दा अलिकति महँगो भयो भनेर पनि हाम्रो बिजनेस जति ग्रो हुनुपर्ने त्यति ग्रो हुन नसकेको कारण त्यो पनि हो।
अब यो आयात र निर्यातको खाडल पूर्ण होइन, जस्तो व्यवसायीहरूले जसरी गरिरहनु भएको छ त्यसरी राज्यबाट व्यवसायीहरूको अपेक्षा के राज्यले गर्नुपर्ने के अहिलेसम्म जति गरेको त्यो कुरालाई छोडिदिउँ होइन, तर अब गर्नुपर्ने के चाहिँ?
हजुर हजुर, होइन, आयात प्रतिस्थापन हुनु पर्यो, नम्बर निर्यात बढाउनु पर्यो। आयात प्रतिस्थापन हुनको लागि अब सर्टेन चिजहरू जुन चाहिँ हामी बढी मात्रामा हामी निर्यात आयात गर्छौँ नि, त्यो आयात गर्ने वस्तुहरू नेपालमै उत्पादन गर्ने व्यवस्था सरकारले गर्नुपर्ने भयो होइन। अहिले धेरै कुरामा भनौँ न हामी अहिले आत्मनिर्भर पनि हुँदै आएको छौँ होइन। अहिले पोल्ट्रीको कुरा गरेर भनौँ होइन, अब मत्स्यको कुराहरूको अरू अरू कुरा गर्दाखेरि धेरै कुराहरू होइन हामी नेपालमै आफैले उत्पादन गरेर हामीले पुगिरहेको अवस्था छ होइन। अब हामीले गर्न सक्ने ठुलो सेक्टर भनेको अहिले हामीले भनेको अब मैले विद्युत देखिरहेको छौँ एक्सपोर्ट हाम्रो जुन इन्डियामा हामी र अहिले बङ्गलादेशमा चाहिँ हामीले चाहिँ हाइड्रो पावर हामीले विद्युत चाहिँ हामीले उत्पादन गर्ने हाम्रो क्षमता पनि भएको र हाम्रो बजार पनि त्यहाँ भएकोले त्यसले चाहिँ नेपालको चाहिँ निर्यात ह्वाट्टै बढ्न सक्ने अवस्था छ। त्यो के भने अब इन्डियालाई निड छ, नेपालको चाहिँ अब 1-1.5 वर्षपछि नेपालबाट विद्युत उत्पादनहरू जुन बढ्छ नि त्यो चाहिँ नेपाललाई बढी हुन्छ। त्यस्तो विद्युतहरू हामीले उत्पादन गर्नुपर्ने। र अहिले अर्को भनेको हाम्रो मौलिक हाम्रो जुन निर्यातहरू छ त्यसलाई पनि कस्ट अफ प्रोडक्सन कसरी कम गर्न सकिन्छ, त्यसो कच्चा पदार्थ यहीँ नेपालमै बनाउने र उद्यमीहरूलाई बढी सुविधा दिने, कस्ट अफ प्रोडक्सन घटाउने, ट्रान्जिट कस्ट घटाउने र अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्नको लागि सरकारले चाहिँ विभिन्न इन्टरनेसनल फेयरहरूमा चाहिँ फ्री स्टलहरू लिइदिने होइन। अनि त्यहाँबाट दक्ष जनशक्ति जुन हाम्रो पलायन भइरहेछ नि, गल्फ कन्ट्रीहरूमा पलायन भएको छ, तिनीहरूलाई चाहिँ नेपालमै रोजगार दिने व्यवस्था गर्ने र ट्रेनिङहरू दियो भने उनीहरू यहीँ सस्टेन हुन्छ नि। उनीहरूले चाहिँ अब उनीहरूले 50,000 रुपियाँ चाहिँ विदेशमा गएर कमाइरहेछ, नेपालमा 30,000 रुपियाँमा कमाउन सक्छ भने ऊ नेपालमै बस्न चाहन्छ कि, उसको 50 डिग्रीको गर्मीमा ऊ बस्न चाहँदैन परिवार छोडेर। त्यस कारणले गर्दा यस्तो किसिमको चाहिँ सोच चाहिँ सरकारको हुनु पर्यो भन्ने हाम्रो धारणा हो।
जस्तो यहाँ त अब उनी फिल्डमा आबद्ध हुनुहुन्छ होइन, त्यसमा पनि त्यो व्यवसाय निर्यात गर्नुहुन्छ त्यो सामानहरू के छ, कस्तो छ यो उनी फिल्डको चाहिँ अहिले?
हजुर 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 हजुर। अहिले उनीफेलको समग्र जुन 20-25 वर्ष इतिहास हेर्ने भने अब क्रमिक रूपमा बढिरहेको अवस्था छ र यो लास्ट इयर चाहिँ त्यति बढ्न सकेन होइन। किनभने अब अहिले जुन अन्तर्राष्ट्रिय बजारमा पनि मन्दी आएको छ भनौँ न, युरोप अमेरिकामा मन्दी आएको र केही अब वारहरू पनि भएकोले गर्दाखेरि त्यति चाहिँ बढ्न चाहिँ सकेन। यो भनौँ न झन्डै 5 अरब जतिको यसको निर्यात छ, तर यो चाहिँ घटेको अवस्था पनि छैन। र अहिले पनि जुन हामी चाहिँ अझै पनि यसलाई बढाउन सक्ने अवस्था छ,
5 अर्बबाट घटेको छैन तर बढेको पनि छैन।
छैन, बढाउन सक्ने अवस्था छ होइन। त्यसको लागि अहिले उनमा चाहिँ कच्चा पदार्थमा भ्याट लगाइदिएछ। अहिले त्यो कच्चा पदार्थमा भ्याट चाहिँ लगाउँदाखेरि हामीलाई एकदमै गाह्रो भइरहेछ, हाम्रो कस्ट एकदम हाई भएकोले। र केही प्रडक्टहरू चाहिँ हाम्रो जुन बायरहरूले किन्ने चाहिँ त्यो चाहिँ अब चाइनामा र इन्डियामा डाइभर्ट भएको अवस्था छ होइन। त्यसमा सरकारले यस्तो यो कच्चा पदार्थमा भ्याट लगाउनु हुँदैन, किनभने यो रोजगार दिने, यो एउटा नेपालमै रोजगार दिने, नेपालकै तपाईँको चाहिँ आफ्नो चाहिँ जिडिपीमा ठुलो योगदान पुर्याउने उद्योगहरू होइन, निर्यात बढाउने अनि विदेशी मुद्रा भित्र्याउने यस्तो कुराहरूलाई चाहिँ ध्यानमा दिएर यो चाहिँ अनावश्यक रूपमा चाहिँ अलिकति यसलाई गर्दाखेरि सरकारले पनि त्यति धेरै त्यसले राजस्व उठ्ने पनि होइन, तर त्यसले गर्दा के भने हाम्रो चाहिँ निर्यातमा चाहिँ त्यसले ठुलो एउटा असर चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई यो।
यो जुन उनी फिल्डका जुन हस्तकला यो लगायत अन्य हस्तकलाका सामग्रीहरू चाहिँ हैन बढी हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नै हो नेपालमा भन्दा पनि हैन जाने, अब धेरै बिक्री हुने भनेको हैन।
हजुर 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 हजुर।
खासमा अब नेपालकै प्रोडक्ट चाहिँ बढी मन पराउँछौँ अन्य देश जस्तो चाइनाले पनि त्यसको बनाइरहेछ, अब जस्तो तपाईँले भनिरहनु भयो इन्डियाले पनि होइन, तर नेपालकै रोज्छन् बाहिरहरूले पनि अलिकति बढी भन्ने छन्। यो सत्यता के छ यसमा चाहिँ अलिकति डिमान्ड बढी हुन्छ?
ए नेपालको चाहिँ केही वस्तुहरू चाहिँ हामी चाहिँ नेपालको चाहिँ एउटा चाहिँ क्रिएटिभ वस्तुहरू भन्छौँ नि हामी, जस्तै ह्यान्डिक्राफ्टहरू चाहिँ नेपालको अलिक फरक छ कि। अब मूर्तिकला भनौँ होइन, सिल्भर ज्वेलरीहरू भनौँ, अब हाते कागजको कुरा नेपालको जस्तो हाते कागज अरू कन्ट्रीमा मा पाउँदैन होइन। अब हाम्रो चाहिँ जुन कार्पेट छ, उनी कार्पेट पनि नेपालको अलिक छुट्टै किसिमको छ। त्यस्तो किसिमले गर्दाखेरि आफ्नो एउटा जुन हाम्रो मौलिक जुन प्रडक्ट छ त्यो चाहिँ अरू देशले त्यति कम्पिटिसन गर्ने अवस्था छैन र त्यस कारणले गर्दा नेपालमा चाहिँ उनीहरूले किन्न चाहन्छन्। र मेन प्रब्लम भनेको मैले अघि नै धेरैपल्ट दोहोऱ्याइसकेँ, हाम्रो कस्ट अफ प्रडक्सन हाई भयो, हाम्रो चाहिँ लागत बढी भयो र बायरले चाहिँ के भने अब त्यो उनीहरूले पनि बढी पे गर्न सक्दैन, उनीहरू पनि आफ्नो एउटा चाहिँ बाध्यता हुन्छ कि उनीहरू पनि कम्पिटिसनमा गर्नुपर्ने अवस्था हुन्छ होइन।
समस्या त्यही नै।
उनीहरूले पनि नेपालको जस्तो सामान अब अरू देशबाट चाहिँ सस्तोमा आउँछ भने उनीहरू किन नेपालमा दिने भन्ने अवस्था पनि पुगिसकेका छन्। तर उनीहरूले नेपाललाई चाहिँ मन पराउँछन्। उनीहरूले अब नेपाल एउटा चाहिँ त्यहाँ चाहिँ रोजगार छैन, त्यहाँ चाहिँ त्यहाँको हाम्रो आर्थिक स्थिति राम्रो छैन र नेपाललाई सपोर्ट गर्नु भनेर चाहिँ विदेशीहरूले माया चाहिँ गर्छ। नेपालको जुन हामी चाहिँ विदेशमा चाहिँ हामी अन्तर्राष्ट्रिय मेलामा भाग लिँदाखेरि नेपालबाट त्यो भन्ने नेपालको झन्डा दियो भने उनीहरू खुसी हुन्छ कि नेपालबाट पनि यस्तो प्रडक्सन हुन्छ र नेपालमा पनि यस्तो हुन्छ र भन्ने उनीहरू खुसी हुन्छ र नेपाललाई चाहिँ बढी माया चाहिँ गर्छन्। तर त्यो मायाको भरमा चाहिँ हामीले आर्थिक चाहिँ वृद्धि चाहिँ हामीले गर्न चाहिँ कसरी सक्दैन।
गर्न सक्दैनौँ।
हामी प्रतिस्पर्धी हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो कि उनीहरूले चाहिँ के भने होइन चाइनाभन्दा नेपालको सस्तो छ, चाइनाभन्दा नेपालको राम्रो छ सामान होइन, चाइनाभन्दा नेपालको चाहिँ सामान छिटो आइपुग्छ भने त्यस्तो होस् भन्नु पऱ्यो नि त, अनि पो वाट्टै बढ्छ।
ओहो ओहो, प्रतिस्पर्धी हुनु पर्यो, कम्पिटिसनमा जानु पर्यो। ओहो ओहो, मायाले कति दिन थेक्छ भन्ने गर्छ।
त्यस कारणले गर्दाखेरि मायाले कति देख्छ भने।
ओहो ओहो। अब जस्तो यहाँ हाम्रो उनीको जुन कुरा छ नि, भेडाको उनबाट बन्ने होइन यो हस्तकलाका अन्य सामग्री फिल्डको, अब यो यसमा चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ, उन पनि बाहिरैबाट आउने हो, न्युजिल्यान्डबाट आउने हो होइन।
हजुर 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 हो, सबै न्युजिल्यान्डबाट ल्याउँछ हामी, ल्याउँछ। हजुर।
यो विभिन्न कुनै समय बहस पनि उठेको थियो र बहस गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो हामी उनी बाहिरबाट ल्याउँछौँ भने हामीले यहीँ उत्पादन गर्न सक्छौँ सक्दैनौँ भेडा मार्फत,
नेपालबाट उत्पादन नेपालमा नेपालको हिमाली भेगमा पाउने भेडाहरूको ऊन र त्यो जुन हामी न्युजिल्यान्डमा पाउने जुन ऊन छ त्यसको चाहिँ क्वालिटी फरक हुन्छ कि त्यसो माइक्रोन भन्छौँ हामी, जुन सफ्ट हुन्छ कि त्यो जति सफ्ट भयो त्यति चाहिँ राम्रो हुन्छ।
त्यो सम्भावना छ कि छैन?
र नेपालमा भएको भेडाको जो ऊन छ त्यो चाहिँ अलिक हार्ड किसिमको हुन्छ, त्यो चाहिँ 40 माइक्रोन्स त्यस्तो हुन्छ। अब हामीले चाहिँ अहिले युज गरेको 30-35 माइक्रोन्सको भन्छ। तर हामीले चाहिँ के भने हामीले नेपाल सरकारले एकचोटि प्रयास पनि गरेको थियो कृषि मन्त्रालयबाट कि हामीले चाहिँ त्यहाँको चाहिँ न्युजिल्यान्डको के भेडाहरू यहाँ ल्याएर यहीँ चाहिँ त्यसको चाहिँ भेडाको चाहिँ भेडा पालन गर्ने र त्यसबाट चाहिँ ऊन पनि उत्पादन गर्ने र त्यसको मासु पनि त्यसको चाहिँ पनि बिक्री गर्ने हिसाबले चाहिँ गर्न सकिन्छ। र एकचोटि गऱ्यो त फेल भयो, मतलब त्यति सक्सेस भएन। तर त्यसमा के के गल्तीहरू थियो, त्यसमा कसरी सक्सेस भएन भन्ने त्यो कुराहरू चाहिँ हामीले अध्ययन गरेर अब फेरि ट्राई गरौँ भन्यो भने त्यो नसक्ने अवस्था छैन। त्यसमा त्यो सम्भावना छ।
सम्भावना चाहिँ छ।
त्यत्रो हाम्रो हिमालय भेगको त्यो जग्गाहरू खाली बसिरहेछन् होइन, खेर खेर गइरहेछ, त्यो राम्रो घाँसहरू छन् होइन।
खेर गइरहेछ।
अब हाम्रो चाहिँ जनशक्ति पनि प्रशस्त छन् होइन। अब इन्भाइरोमेन्ट पनि मिल्न आउँछ, चिसो इन्भाइरोमेन्ट छ, भेडा पाल्ने अवस्था छ। तर त्यो अझै पनि हामीले त्यो ट्राई गऱ्यो भने र अब अन्तर्राष्ट्रिय सहयोगहरू पनि लिएर र हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ राम्रो केयर गरेर त्यसलाई चाहिँ नेपालमा पनि त्यो भेडाहरूले ल्याएर र त्यसको ब्रिडिङ गरेर र भेडाहरू चाहिँ अलिक बढी उत्पादन गऱ्यो भने त्यो सम्भावना छ, नभएको चाहिँ होइन, त गर्न सकिन्छ। त प्रयास चाहिँ अलिकति निरन्तर हुनु पर्यो। हजुर
जस्तो यहाँले चाहिँ हाते कागज पनि उत्पादन गर्नुहुन्छ होइन, यसमा पनि धेरै समस्याहरू छन् भन्ने छ नि यो हाते कागजमा पनि होइन, के छ?
हजुर हजुर हजुर। अहिले त्यो समस्या भनेर के भने हाम्रो जुन त्यो लोक्ता भन्छौँ, त्यो लोक्ता चाहिँ हाम्रो चाहिँ त्यो नेचुरल प्रडक्ट भनौँ न, त्यो लोक्ता चाहिँ हाम्रो चाहिँ पहाडमा जुन चाहिँ हिमाली पहाडमा चाहिँ त्यो चाहिँ आफै उत्पादन हुन्छ होइन।
अह अह
त्यो रुख त्यसलाई चाहिँ हामीले त्यो सरकारले त्यसलाई चाहिँ यो एरियामा काट भन्छ र उनीहरूले चाहिँ स्वीकृति दिएको हुन्छ, त्यो अनुसार काटेर हामीले बनाएको हुन्छ। र त्यसको चाहिँ के भने त्यसको पनि अलिकति कच्चा पदार्थमा चाहिँ अलिकति अभाव हुन सुरु भइसकेको छ, सही कुरा निकाल्नु भयो।
अभाव छ।
त्यसलाई पनि व्यावसायिक खेती गर्नु पनि जरुरत भइसकेको अवस्था छ भनेदेखि अहिलेको जुन हामीले सुरु गर्दाखेरिको कच्चा पदार्थको मूल्य र अहिलेको मूल्य भने कमसेकम 10 गुणाले बढिसकेको छ।
ओहो।
तर हामीले बेच्ने सामान चाहिँ अहिले 10 गुणाले बढाउन सकेका छैन, हामी डबल पनि गर्न सकेका छैनौँ, त्यस्तो अवस्था पनि पुगिसकेको छ। त्यस कारण व्यावसायिक खेती गरेर र यो लोक्तालाई चाहिँ कसरी कस्ट कच्चा पदार्थले कसरी कस्ट कम गर्ने र बढी उत्पादन गर्ने भनेर चाहिँ सरकारले चाहिँ नीतिहरू ल्याउनु पर्ने छ। र अर्को कुरा भनेको अब यो निकुञ्जको चाहिँ तपाईँको चाहिँ लोक्ताहरू काट्न दिएको छैन, खेरो गइरहेको छ कि त्यो भने चाहिँ भने त्यो काटेन भने आफै खेरो जान्छ त्यो। त्यस कारणले गर्दा सरकारले पनि त्यो निकुञ्जतिरको चाहिँ लोक्ताहरू पनि काट्न दिने, त्यसलाई बरु व्यवस्थित गर्ने, त्यसलाई चाहिँ मतलब विनाश गर्ने होइन। त्यो भने चाहिँ त्यो काट्यो भने फेरि 3 वर्ष 5 वर्ष फेरि पलाउने हो, त्यो पलाउने त्यो चाहिँ जरा समेत निकाल्ने होइन, त्यसको चाहिँ सर्टेन लेभल 30 सेन्टिमिटर 40 सेन्टिमिटरको चाहिँ तल चाहिँ काट्छ। काटेपछि चाहिँ यसको चाहिँ हामी त्यसको बोक्राहरू युज गर्छौँ र भित्रको डाँठ चाहिँ हामीलाई के भने त्यो दाउराको लागि पनि नै प्रयोग भइरहेको हुन्छ। त्यो चाहिँ एउटा इको एउटा सर्कल हो कि त्यो इको सर्कल हो। त्यसलाई चाहिँ सरकारले पनि त्यसलाई चाहिँ अलिकति योजना बनाएर होइन, मन्त्रालयले वन मन्त्रालयले योजना बनाएर निकुञ्जतिरको पनि अलिक काट्यो भने त्यसको चाहिँ कस्ट चाहिँ तपाईँको चाहिँ कच्चा पदार्थ बढी फ्लो हुन्छ र हामीले हाम्रो जुन एउटा निर्यातमा पनि त्यसले चाहिँ कस्ट कम गर्नमा धेरै सहुलियत पुर्याउँछ
सबैभन्दा राम्रो यसको व्यावसायिक खेतीतर्फ चाहिँ लाग्नुपर्ने जरुरी देखिएको छ अहिलेको अवस्थामा चाहिँ।
लाग्नुपर्छ। हो, सरकारले चाहिँ अब खेरो गएको जग्गाहरू चाहिँ लिजमा दियो, नेपालले लिजमा दियो, लिजमा त्यसमा चाहिँ अब सजिलो एउटा नीतिहरू चाहिँ जुन वनको नीतिहरू धेरै कडा हुन्छ नि र ज्यानमार नीति पनि बनाएको हुन्छ।
अह
यो रुख काट्यो भने तपाईँले मान्छे काटेको सर पनि नीति त्यस्तो किसिमको चाहिँ गर्नु भएन, तर निगरानीहरू हुनु पर्यो, निगरानी हुनु त वन विनाश हुनु भएन।
अह त्यही छ नेपालको कानुन।
तर चाहिँ के भने एउटा मान्छेले काम गर्दाखेरि अलिकति सजिलोसँग ढुक्कसँग काम गर्नु पऱ्यो नि त। अब तपाईँको चाहिँ धेरै एउटा चाहिँ बढी तपाईँ चाहिँ धेरै नीति नियमहरू कडाहरू गऱ्यो भने त कसले पनि गर्न चाहँदैन, रिस्कको त कसले पनि लिन चाहँदैन। हेर्नुहोस्, अब तपाईँको चाहिँ पहाडी भेगमा तपाईँले उत्पादन गर्यो, त्यहाँ हरेकपल्ट त्यो काट्नलाई पनि 10 पल्ट स्वीकृति लिनुपर्ने, ल्याउनलाई पनि 10 ठाउँमा तपाईँ चेक जाँचको स्वीकृति लिनुपर्ने झन्झटले भयो।
झन्झट धेरै छ।
त्यसो भने मान्छेहरू चाहिँ के भने त्यो पलायन हुन्छ कि, अनि मान्छेले उद्योग खोल्नु भने नि बरु म चाहिँ बरु व्यापार गर्छु भन्छ नि, त्यो व्यापारमा बढी मान्छेहरू लागेको पनि त्यही हो कि अब सामान ल्यायो, चाइनाबाट ल्यायो, अनि अलिकति मार्जिन राखी बेच्यो, त्यस्तो कुराहरूले गर्दाखेरि मान्छेले उद्योगिक भन्दा पनि व्यापारीहरू बढेको छ कि त्यो व्यापारीले चाहिँ देशको चाहिँ अर्थतन्त्र धेरै बढाएको हुँदैन, तर उनीहरू उद्योग धन्दा नै हामीले नेपालमा चाहिँ बढाउनु चाहिँ हामीले जरुरी छ।
गर्न सक्दैन।
हजुर।
अब जस्तो अहिले हामीले विभिन्न नीति नियमहरूले व्यवसायहरूलाई बाँधेको छ, त्यसले गर्दाखेरि पनि उद्यमीहरूलाई होइन हामी चाहिँ अलिकति फराकिलो तरिकाले हामीले गर्न सकिरहेका छैनौँ, सोच्न बाध्य छौँ भनेर भनिरहँदाखेरि अहिले धेरै व्यवसायीहरू राज्यबाट अलिकति रुष्ट हुनुहुन्छ क्या।
हो हो हो
हामीले सुनचाँदी व्यवसायीहरूलाई पनि लिन्छौँ होइन, लामो समयदेखि उहाँहरू चाहिँ आन्दोलनरत हुनुहुन्छ होइन, यो ट्याक्सकै विषय होइन, यो करकै विषयलाई लिएर।
अनि हजुर
यो यदि धेरै व्यवसायीहरू रुष्ट हुनुको कारण चाहिँ के हुनसक्छ? फेरि गएर त्यही ठोकिन्छ होइन राज्यमै।
होइन, अब भने मैले भने सरकारको चाहिँ राजस्व चाहिँ बढाउने नीति होइन, राजस्व बढाउने नीति भन्दा पनि उनीहरूले फजुल खर्च घटाउने नीति ल्याउनु पऱ्यो कि होइन।
अह
अब तर त्यो व्यापारीले मात्र घाँटी निचोरेर खालि राजस्व बढाएर मात्र हुँदैन नि होइन। सरकारले पनि कुन सेक्टरमा चाहिँ उहाँहरूको बजेटहरू खेर गइरहेछन् होइन। यो भनौँ न त्यत्रो अब ठुलो बजेट हामी बनाउँछौँ, त्यो सेक्टरमा चाहिँ उत्पादनमूलक बजेटहरू चाहिँ धेरै छैन नि त होइन, विकास बजेटहरू छैन, साधारण खर्चहरू धेरै भइरहेछ। तर त्यो सेक्टरहरूमा चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ परिमार्जन गर्न जरुरी छ कि। अब खालि अब त्यो बजेट बढाउने अनि व्यापारीहरूले जसरी पनि जहाँबाट पनि ट्याक्स लगाउने, यताबाट ट्याक्स लगाउने, उताबाट ट्याक्स लगाउने भने अब त्यो त खालि उहाँ त यो पलायन हुने अवस्था देखिरहेको छ सबै व्यापारीहरू भनौँ न। अहिले धेरै जस्तो चाहिँ उद्योगीहरूको चाहिँ मन चाहिँ के भन्छ भने बैङ्कको चाहिँ ब्याज ऋण नभएको भए यो बन्द गरेर आनन्दसँग बस्छौँ भन्ने अवस्था भइरहेछ कि। तर नयाँ उद्योग खोल्ने क्रम चाहिँ घटिरहेछ कि। त्यस कारणले के होइन, अनि त्यस कारणले गर्दा भएको युवाहरू सबै विदेश जाने र उद्योग जुन बचिएर चलिरहेको उद्योगहरू राम्रोसँग चल्न नसक्ने र अहिले नयाँ उद्योग ल्याउनलाई पनि सरकारले के सहुलियत नदिने हो भने त नेपालमा त अझ झन् झन् गाह्रो हुँदै जान्छ होइन। अहिले 40% 50%मा झरेको छ राजस्व होइन। आन्तरिक चाहिँ ऋण उठाएर देश चलाएर कतिसम्म चल्छ, चल्दैन त्यसरी। त्यस कारणले गर्दाखेरि नि यो अलिकति जुन विदेशीहरूले पनि सिक्नु पऱ्यो हामी विदेशबाट। जब दुबईले चाहिँ ट्याक्स फ्री गरेको थियो कि त्यहाँ धेरै उद्योगहरू धेरै विदेशीहरू लगानी आयो अनि विदेशीहरू धेरै जब राम्रोसँग त्यहाँ चल्यो अनि बिस्तारै ट्याक्सहरू लगाउन सुरु गर्यो कि। नेपालमा अब अन्तर्राष्ट्रिय चाहिँ एकदम ख्याति प्राप्त चाहिँ कुनै पनि उद्योगहरू चाहिँ विदेशी लगानी गरेर नेपालमा आइरहेको छैन। कारण के भन्दाखेरि यहाँ नीति नियम दुनियाँ झन्झट होइन, धेरै टेन्सनहरू छ कि। त्यस कारणले गर्दा उहाँहरू नेपालमा लगानी गर्न चाहँदैन। उनीहरूलाई सुविधा दिनु पऱ्यो नि त। ल तपाईँहरू आउनुहोस्, तपाईँ त्यहाँ सुदूरपश्चिममा गएर तपाईँ उद्योग खोल्नुहोस्, 10 वर्ष ट्याक्स फ्री भन्नुहोस् न, तपाईँलाई लाइसेन्स 2 महिनामा दिन्छु भन्नुहोस् न होइन। तपाईँले यो हामी जग्गा हामी यो चाहिँ सरकारी जग्गा हामी यतिमा लिजमा आउँछ नि, त्यस्तो किसिमको सुविधै छैन, सहज बनाइदिनु पऱ्यो कि।
सहज बनाइदिनु पर्यो।
एउटा चाहिँ के भने एउटा चाहिँ व्यापार गर्ने मान्छे र उद्यमीलाई चाहिँ के भने एउटा चाहिँ काम गर्ने वातावरण चाहिँ राम्रो हुनु पऱ्यो कि। अनि पो मान्छेहरू यहाँ फ्लो हुन्छ नि त। अब के भने सबै खालि जे पनि tax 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 लगाइदिएपछि अब एउटा उत्पादन हुन सक्दैन, मार्केट छैन, ट्याक्स मात्र बढाएर पनि त्यसको सल्युसन होइन। सरकारले पनि एउटा कुन सेक्टरमा बढी चाहिँ खर्च भयो त्यसलाई चाहिँ खर्च पनि कटौती गर्नु पर्यो र ट्याक्स बढाउने भन्दा पनि सबैलाई ट्याक्सको दायरामा पनि ल्याउनु पर्यो कि। कतिपय सबैलाई ट्याक्सको दायरामा पनि ल्याउन सकेको छैन। जो चाहिँ ट्याक्स तिरेको छ उसले चाहिँ बढी घाँटी निचोरेको हुन्छ, जो चाहिँ ट्याक्स तिरिरहेको छैन उनीहरू चाहिँ फ्रिली पनि भइरहेको हुन्छ। त्यस्तोलाई पनि ट्याक्स सबैलाई ट्याक्सको दायरामा ल्याउने होइन। अब हाम्रो आयातमा भन्सारको कुराहरूमा गर्नु भने कुनै कुनै भन्सारहरू धेरै 40%, 50%, 60%, 200% लगाइदिएको हुन्छ, चोरीबाट बढी आउँछ होइन।
ओहो।
त्यसले गर्दा देशलाई त घाटा भयो। बरु त्यस्तो बढी भएको त्यहाँ जुन ट्याक्स त्यो जुन ड्युटी छ, ड्युटी घटाइदियो तर उसले चाहिँ ग्रिन च्यानलबाट ल्याओस् न, त्यसो ट्याक्स बढ्छ नि त्यसरी। त्यस्तो सबै कुराहरूमा चाहिँ अब हामीले जुन चोरी पैठारीहरू कन्ट्रोल गर्ने, त्यो हाम्रो चाहिँ भन्सार दरलाई कम गर्ने, पुनर्निर्माण गर्ने, भएको उद्यमीहरूलाई कसरी बचाउने र नयाँ उद्योगहरू खोल्नलाई के के सुविधा दिने, विदेशी हामीले चाहिँ लगानीहरू ल्याउनको लागि हामीले वातावरण बनाउने, ग्रिन च्यानल दिने, उनीहरूलाई चाहिँ 5 वर्षको भिसा चाहिँ फ्री गरिदिने, त्यो जस्तो गरे पो अनि पो उदार अर्थनीति हुनु पऱ्यो कि। अर्थनीति एकदम उदार हुनु सक्दा अलिक सङ्कुचित चाहिँ अर्थनीति भयो भने चाहिँ अलिकति चाहिँ समग्र चाहिँ देशको अर्थतन्त्र झन् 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 खस्किनै जान्छ कि त्यो।
जस्तो अब अहिले बजेट आयो नि होइन, बजेटमा त धेरै व्यवसायीहरूले चाहिँ ताली बजाउनु भयो, व्यवसाय मैत्री बजेट आयो भनेर यसपटकको अब आगामी आर्थिक वर्षको बजेटमा होइन, अब असन्तुष्टिहरू पनि त्यत्तिकै छ फेरि व्यवसायीहरूको होइन।
छ छ छ
के छ अब अहिलेको बजेटलाई हेर्ने हो भने चाहिँ कतिको व्यवसाय मैत्री देखिन्छ, अब कसरी हेरिएको छ त्यो चाहिँ?
होइन, अब जुन सरकारले ल्याएको बजेट छ नि, त्यसमा बजेटमा चाहिँ अब उहाँहरूले चाहिँ अब कति 14 खरब कति खरब जस्तो छ होला होइन।
हजुर हजुर,
त्यसमा चाहिँ हामीले चाहिँ अब बजेट चाहिँ अब हामीले चाहिँ नेपालबाट राजस्वबाट चाहिँ यति उठाउँछौँ होइन, भन्सारबाट यति उठाउँ, सरी 19 अरब होइन, अनि त्यसपछि आएर विदेशी सहायता यति लिन्छौँ, आन्तरिक ऋण यसरी लिन्छौँ भनेर गरेको छ नि।
लगभग 19 19 19 19।
त्यो चाहिँ अलिकति च्यालेन्ज जस्तो लाग्छ क्या त्यो चाहिँ, किनभने अब हामीले अहिलेको अवस्था हेर्ने हो भने त्यो हामीले त्यति चाहिँ राजस्व उठेको अवस्था छैन होइन। विकास बजेट पनि भनौँ न अब हामीले त्यति खर्च भएको अवस्था पनि छैन होइन। सरकारले विकास बजेटहरू चाहिँ खर्च गर्न नसक्नु होइन, त्यसपछि आएर राजस्व चाहिँ उठाउन नसक्नु भन्दाखेरि चाहिँ के भने समग्रमा चाहिँ यो चाहिँ सक्सेसै हुने जस्तो चाहिँ देखिने जस्तो लाग्छ कि। त्यस कारणले गर्दा नि भनौँ अलिकति परिवर्तन चाहिँ सरकारले चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ होइन। अब निर्यातमा पनि हामीले उठाइरहेको अवस्था थियो, निर्यातमा चाहिँ हामीले चाहिँ अब यो कच्चा पदार्थको भ्याट छुट भनेर मागेर त्यो पाएन हामीले, होइन। अब त्यसपछि आएर हामीले भन्सार जसरी हामी टिडिएस हामीले चाहिँ यो ढुवानीमा टिडिएस लगाएर टिडिएस हटाउनु पर्छ, किनभने यो महँगो पर्छ भने टिडिएस पनि हटाएको अब अवस्था छैन, होइन। अब विदेशबाट हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ पर्यटनहरू आउँछ नि, पर्यटन आउँदाखेरि नेपालमा चाहिँ जुन हवाई भाडा छ, हवाई भाडामा पनि भ्याट लगाइदिएछ। त्यसले गर्दाखेरि हवाई भाडाको चाहिँ जुन त्यो पनि अरू कन्ट्रीमा जानु भने नेपालमा आउँदाखेरि महँगो परिरहेको छ। जस्तै अब उनीहरू चाहिँ अब इन्डियामा जान सस्तो छ, बङ्गलादेश जान सस्तो छ, तपाईँ चाहिँ थाइल्यान्ड जान सस्तो छ, बाली जान सस्तो छ, नेपालमा महँगो छ कि। त्यस कारणले गर्दा त्यस्तो कुराहरू टुरिस्टहरू ल्याउनको लागि उनीहरूले त्यो हवाई भाडामा तपाईँले चाहिँ त्यो जुन भ्याट लगायो त्यो भ्याट छुटाउनु पर्यो। नेपालमा आउनलाई एकदमै सस्तो हुनु पऱ्यो कि हवाई, त्यस्तो कुराहरू हुनु पऱ्यो। त्यो अननेसरी ट्याक्स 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 ट्याक्समा लगाएर मात्र चाहिँ राम्रो हुने अवस्था देखिरहेको छ। यसले गर्दा समग्र झन् यो उद्यमीहरू व्यापारीहरू झन् झन् उनीहरू रुष्ट हुने, पलायन हुने अवस्था पनि देखिरहेको छौँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई प्रश्न गर्न चाहेँ, नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगततर्फ उपाध्यक्ष पदको उम्मेद्वारमा यहाँको अब दावेदार होइन, हजुर,
अलिक इन्ट्रेस्ट छ, हजुर।
इन्ट्रेस्ट राख्नु भएको छ, यो विषयमा अलिकति चाहिँ भनिदिनु पर्यो, बताइदिनु पर्यो।
म चाहिँ अब त्यो दुई कार्यकाल भनौँ न, अब सबै मेरो चाहिँ वस्तुगतका उद्यमी साथीहरूले मलाई चाहिँ जिताउनु भयो राम्रो भोटमा, होइन। त्यसपछि आएर अब नेतृत्वमा लिने व्यक्तिहरूले चाहिँ अलि यस्तो कुराहरूमा चाहिँ सक्ने मान्छेहरू अगाडि बढ्नुपर्छ भनेर साथीहरूले अलिकति बढाएको अवस्था छ, हौसला दिनुभयो, तपाईँ आउनुपर्छ उठ्नुपर्छ भनेर गरिरहेछ।
हौसला दिनुभएको छ।
यसमा म अलिक अगाडि बढेको छु, इन्ट्रेस्ट गरेको छु। देशको समग्र आर्थिक नीतिमा चाहिँ अब सरकारसँग चाहिँ हामीले चाहिँ लबिङ गरेर, होइन, कुन कुन सेक्टरमा कसरी गाह्रो भइरहेछ त्यसमा चाहिँ सरकारसँग लबिङ गर्ने र कसरी चाहिँ यसलाई चाहिँ आर्थिक चलायमान गर्ने भन्ने कुरामा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ ठुलो भूमिका छ, होइन। यस्तो अब नेपालको चाहिँ 77 जिल्लामै जुन फैलिएको यो सञ्जाल छ भनौँ न, अब एउटा निजी क्षेत्रको एउटा चाहिँ ठुलो संस्था हो, एउटा सरकारै हो भनौँ निजी क्षेत्रको, होइन।
ओहो।
अब यस्तो संस्थामा गएर एउटा केही उपाध्यक्ष पदमा चाहिँ गएर एउटा निजी क्षेत्रको चाहिँ हामी समग्र निजी क्षेत्रको भलाइको लागि काम गर्ने चाहिँ मेरो इच्छा भएकोले पनि म उपाध्यक्षको लागि यसपालि मैले इन्ट्रेस्ट गरेको छु मैले।
यहाँलाई चाहिँ अग्रिम होइन, अब सफल रहोस् होइन, म अग्रिम नै बधाई दिन चाहन्छु।
धन्यवाद। हजुर हजुर हजुर
यहाँ सक्सेस हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन, जस्तो यहाँ हौसला दिनुभएको छ, सपोर्ट छ भनेर यहाँले भनिरहँदाखेरि होइन, अवश्य पनि सफल हुनुहुन्छ।
हजुर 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 हजुर
आजको कार्यक्रममा एकदमै देशका आर्थिक पाटाका विषयमा छलफल कुराकानी भयो यहाँसँग समग्र रूपमा। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाउनु भयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद सर। कार्यक्रम आज हामीले आजको आर्थिक संवादमा हामीले देशको अर्थतन्त्र र विशेष गरेर निर्यातको विषयमा हामीले आज चर्चा परिचर्चा गर्यौँ। निर्यातको विभिन्न कोणहरूबाट बहस भइरहँदा यसको पछिल्लो अवस्था के छ र कसरी जान सकिन्छ भन्ने विषयमा र समग्र देशको अर्थतन्त्रका विषयमा आज हामीले चर्चा गर्यौँ। हामीसँग आज हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा निर्यात प्रवर्धन समितिका सभापति र उहाँ चाहिँ नेपाल उनी फेल्ट उत्पादक तथा निर्यात सङ्घका अध्यक्ष पनि हुनुहुन्छ नरेशलाल श्रेष्ठ सरसँग आज हामीले कुराकानी गर्यौँ र अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।